तपाईँ बाहुनले छोको खाँदै नखानुहोस्, बाहुनले छोको खाँदै नखानुहोस्। कुन बाहुन? जुन बाहुनले श्राद्ध गर्छ त्यो ठग हो, ठग हो, ठग हो, ठग हो, ठग हो, ठग हो। बुझ्नुभयो?
को चाहिँ ठग हो, ठग भन्नुहुन्छ तपाईँ?
त्यो श्राद्ध गर्ने बाहुन र क्रिया गर्ने बाहुन ठग हो, ठग हो, ठग हो। किनकि उसले के प्रमाण दिनु पर्यो भने मेरो बाउ मैले स्वर्ग पुर्याउनलाई होइन मैले दान दिएँ होइन, अन्त्यदान पनि गरेँ, 10 दान पनि गरेँ, कति ठगेको क्या। अब पहिला मर्न लाग्दाखेरि 10 दान गर भन्छ है, त्यो 10 दान गर्छ। अनि त्यहाँबाट मर्न लाग्छ नि, मर्न लागेपछि अन्त्यदान गर भन्छ है। 10 दानमा के के चाहिन्छ थाहा छ? पहिल्यै गाई लान्छ, अनि अन्त्यदान भन्छ। अब मर्न लाग्यो नि, मर्ने भयो अन्त्यदान गर भन्छ है। अनि त्यो पनि ठग हो। त्यसो पछि खोला लान्छ, अनि खोला लगाएर के के हो के के हो, त्यहाँबाट चाहिँ अनि सेतो चालो लाउने के गर्ने दुनियाँ दिवाना गरेर अनि त्यहाँबाट 11 दिनमा सैया उठाउने भन्छ। सैया उठाउने दिनमा यदि कसैको बाउ मरेको छ भनेदेखि के भन्छ उसले थाहा छ? बाउले चलन चल्ती गरेका सरजामहरू सबैले भन्छ। बुझ्नुभयो? अनि बाउले चलन चल्ती गरेको त आमा पनि हो नि, अनि आमा पनि दिने। यस्ता गद्दारका कुरा सुनेर बनाउनु चाहिँ एउटा हलो पनि बनाउन आउँदैन है फेरि।
आमा पनि माग्छ।
बाउले चला त आमा नि हो नि, आमा नि दिनु हो कि नि भन्नुहोस्।
त्यो त अचम्मको रहस्य कुरो छ त।
बाउले चलाएको जति सबै सरजामहरू सबैले भन्छ, बाउले त आमा नि चला, आमा नि दिनु।
बाउले चलाएको सबै सामान हजुर
यस्ता गद्दारहरूको कुरा
आमाले दिएको अहिलेसम्म रेकर्ड छ कि छैन?
तपाईँ सुन्नुहोस्। तपाईँ के कुरा बुझ्नु पर्यो भने नि, दिएको छ कि छैन? तपाईँको नारायण पोखरेलले उहाँ कोटेश्वरबाट अर्का स्वाइनले लगे हजुर, अर्का स्वाइनले लगेको सप्ताह त्यो 9 दिनको 7 दिनमा सीता। यस्ता चोरहरूको कुरा नि सुन्नु हजुर।
हजुर।
यी मान्छे भन्दा त बरु यहाँ असनमा भारी बोकेर खाने मेरो यहाँको सुन्नुहोस्, उहाँ असनमा भारी बोकेर खाने मेरो दाजु छ नि, मेरो लागि उनीहरू धेरै सम्मानित हुन्।
त्यसो भए नेपाल
दलित दाजुभाइहरू मेरो लागि धेरै सम्मानित हुन्, उनीहरूको त खुट्टामा ढोक्छु म। मैले मात्रै नभएर आम नेपाली जनताले दलितको खुट्टामा ढोक्छ। कसरी थाहा छ? मन्दिर मूर्ति त दलितले बनाइदिन्छ नि होइन, त्यो मूर्तिमा के टाउकोमा ढोक्छ मान्छेले? त्यो खुट्टामा ढोक्छ नि, खुट्टामा पूजा गर्छ नि, त्यो दलितलाई पूजा गरे हो। अर्को कुरा विश्वकर्मा पूजा गर्छ, विश्वकर्मा भने त कामी होला नि त उनीहरूको लागि त, अनि किन खुट्टामा ढोक्या? किन विश्वकर्मा पूजा गरे? विश्वकर्मा बाहुनले छेत्रीले किन विश्वकर्मा पूजा गरे? विश्वकर्मा भने त कामी हो, किन पूजा गरे? अनि खुट्टामा किन ढोक्या? सबभन्दा ठुलो त दलित रहेछ नि।
हजुर
म यो दलितहरूको यो जातीय विभेदको एकदमै विरोध हो, एकदमै विरोध हो, एकदमै विरोध हो। त्यसै भएर म क्रिया सिरिया यस्ता सरादे सरादे म गर्दिनँ जब म बुझ्ने भएँ, जब म बुझ्ने भएँ।
हजुर। त्यसो।